राइट, स्वागत छ सबैजनालाई विन्टर बल्क सिरिजको एपिसोड 2मा। बिहान बिहान हतार हतार गर्दै म जिम आएको छु, बट एउटा सिट कुरा भएको छ। सो मैले मेरो ट्राइपोड र क्यामेरा त ल्याएँ, बट then यो क्यामेरा यहाँनिर अड्काउने प्लेट मैले घरमै बिर्सेछु। किन बिर्सेँ भन्दाखेरि म मेरो क्यामेरा र फोनमा स्विच गरिरहेको हुन्छु, अनि जुन यो केएनएफ कन्सेप्टको ट्राइपोड छ त्यसमा चाहिँ क्यामेरा राख्नको लागि र फोन राख्नको लागि प्लेट हुन्छ, बट then जुन त्यो के भन्छ त्यसलाई ग्रिप हुन्छ नि, त्यो माथि अड्काउने कुरा, त्यो चाहिँ फरक फरक हुन्छ कि यसको लागि चाहिँ चाहिँदैन, बट then फोनको लागि चाहिँ चाहिन्छ। त्यो ट्याक्क क्लिपवाला हुन्छ घुमाउने, जसले चाहिँ त्यसलाई छोटो र लामो गर्न मिल्छ, टाइट र लुज गर्न मिल्छ। अनि मैले त्यसमा अस्तिको दिन हो कि हिजोको दिन फोनबाट सुट गर्नको लागि चेन्ज गरेको थिएँ, तर फेरि यहाँनिर हाल्न बिर्सेछु। त्यही भएको कारणले गर्दाखेरि आज हतार हतारमा मैले यहीँनिर छ होला भनेर सोचेर आएँ, बट then रहेन रहेछ। अब तल गएर डम्बेल अनि त्यसपछि बेन्चको हेल्प लिएर जुगाड गरेर आजको भिडियो गर्नुपर्नेछ। सो या आज लेग डे छ, अनि अब म वार्मअप गर्छु। एन्ड अस्ति मैले 150 किलोज स्क्वाट्सको पिआर लगाएको थिएँ, तर मलाई त्यो चित्त बुझेन, किन भन्दाखेरि डेप्थ गएको थिएन। आज चाहिँ सकेसम्म डेप्थ लाउने ट्राई गर्नेछु। So let's see how it goes. सुरुमा म 5-10 मिनट वार्मअप गर्छु, अनि त्यसपछि हामी तल वेट सेक्सनमा मुभ हुन्छौँ, त्यसपछि हामी हाम्रो सेट स्टार्ट गर्छौँ। Let's go.
There's a beauty in the way you're walking,
Easy. Alright guys, let's go 140 kilos. Depth हान्ने ट्राई गर्नेछु। Let's see how it goes. Alright guys, आजको last squat set 120 kilos. Done. Alright guys, so that's all for today's session. Squats भनेको जस्तो गएन, किन भन्दाखेरि हिजो र अस्ति मेरो न्युट्रिसन त्यति राम्रो भएको थिएन कामले गर्दा, भागदौडले गर्दाखेरि। अनि आज बेलुका निन्द्रा राम्रो भए पनि मैले सोचे जस्तो गएन, हतार हतार भएर होला। अब यहाँदेखि म ठ्याक्कै अहिले 9:30 भएको छ, अनि 10 बजे मेरो बौद्धमा पिटी छ फेरि, त्यसको लागि म हतार हतार कुद्नुपर्ने छ। एन्ड अब म हल्का फुल्का मसँग हाफ एन आवर बाँकी छ, एक्सर्साइजेसहरू लगाउँछु, एन्ड then त्यसपछि म टाप कस्नुपर्ने छ। त्यही हो लाइफको अपडेट। या त्यही हो। अनि बाँकी लाइफको अपडेट चाहिँ म तपाईँलाई भरे उता पिटीबाट फर्किसकेपछि मेबी घरमा भन्छु होला। So yeah guys, just keep on watching है त।
अल राइट गाइज, सो म घर फर्किसकेको छु। अनि गेस what, बाटोमा आउँदाखेरि म दही किन्न पसेको थिएँ, 1 किलो दही। एक हप्ता भयो होला मैले दही कन्ज्युम नगरेको, किन भन्दाखेरि रुगा लागिरहेको थियो। स्टिल पनि अलिअलि छ रुगा, बट I think खान सक्ने स्थितिमा छु जस्तो लाग्छ म। सो त्यही भएर मैले 1 किलो दही लिएको थिएँ, लिएको छु, 1 किलो दही लिएको छु। अनि ठ्याक्कै मैले त्यहाँनिर दही किन्ने बेलामा यो रोस्टेड कोन पनि देखेँ। अनि यसमा चाहिँ अलिकति केराउहरू पनि मिसाएको हुन्छ, बदामहरू पनि, अनि यो नुनिलो पिरो हुन्छ। One of my favourite snacks भनौँ न, अलिकति टेस्ट पनि अनि plus at the same time फाइबर्सहरू भनौँ न। सो यो चाहिँ कहिलेकाहीँ इन्स्ट्यान्टली भोक लाग्छ नि त काम गर्ने बेलामा, त्यो बेलामा चाहिँ अनि मैले जुन सप्लिमेन्ट्सहरू खाएको खाली बट्टा हुन्छ त्यसमा चाहिँ म यो फिलअप गरेर राखिरहेको हुन्छु, अनि त्यसपछि लाएर भोक लागेको बेला खान्छु, त्यही हो या। सो अब मेरो पोस्ट वर्कआउट मिल हुन जान्छ। यहाँनिर म 5 होल एग्स बनाउँछु। बिरयानी यहाँनिर आज घरमा रहेछ जस्तो लागेको छ, सो मेबी बिरयानी हुनसक्छ। अनि त्यसपछि लाएर दही आधी किलो अहिले अनि आधी किलो बेलुका, यस्तै हुन्छ post workout meal. All right, so post workout meal ready भइसकेको छ। बिरयानी भाँडामा थियो अनि यो भाँडाबाट झिकेर प्यानमा तताएर यसमै राखेको छु, अरू एक्स्ट्रा भाँडा किन जुठो गर्नु भनेर। सो बल्कमा चाहिँ यस्तो हुन्छ है, खाना कोचाइ कोचाइ खानुपर्छ। अनि स्पेसली हामी एक्टोमोर्फ जेनेटिक्स बोकेको बडी टाइप जुन छ, हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ। वर्कआउट गर्न त्यति धेरै गाह्रो भएन, बट then खाना कोचाएर खान गाह्रो हुन्छ। एन्ड बडी बिल्डिङ र फिटनेसको जुन यो बोर्डर लाइन छ नि, यो एकदमै भास्ट छ कि, एकदम परको कुरा हो। सो यदि तपाईँहरूलाई एउटा फिट लाइफ, हेल्दी लाइफ बाँच्नु छ भने चाहिँ पोर्सन साइज अलिअलि खाँदा हुन्छ, केही फरक पर्दैन है। तर मसल बिल्ड गर्नु छ, अब अलिकति ज्याक्ड हुनु छ, बडी बिल्डिङ गर्नु छ भने चाहिँ तपाईँको हुन्छ नि क्यालोरिज इन्टेक चाहिँ एकदमै धेरै हाई राख्नुपर्छ, which is very expensive पर्न जान्छ। तर यदि तपाईँहरू प्रो एथलिट होइन अथवा म जस्तो कन्टेन्टको लागि हुन्छ नि बल्क सिरिजहरू ल्याइराख्नु भएको छैन भने चाहिँ यति धेरै चाहिँ खानु पर्दैन। बट मेरो यो सबै हुन्छ नि क्यालोरी बजेटभित्र पर्छ, मैले खानै पर्छ। यदि म बल्क गर्न चाहन्छु, मलाई मसल्स मोन्स्टर बन्नु छ भने चाहिँ यो खानै पर्ने हुन्छ। सो अब ढिला नगरिकन let's enjoy it baby. मेरो फेभरेट चाहिँ यही हो क्या, दही। वाउ। सो यति मिलमा मात्रै छ लगभग approximately 50 grams of protein, which is very high. As usual post workout meal पछि 3 gram creatine. By the way यो 5 ग्रामको स्कुप हो, तर म यसमा मेजर गरेर एस्टिमेटेड 3 ग्राम मात्रै हाल्छु। एन्ड यसको कलर आउँछ ककटेल जस्तो। विश्वले रक्सी खायो भनेर फेरि एक्सपोज होला नि छिमेकीले S22 अल्ट्राबाट जुम हानेर। Done. All right, so guys, 5 PM in the evening. अलिकति मेरो ब्रान्डको कुरा गरौँ। अनि अहिले मैले केटिएमको मेरो नयाँ ज्याकेट जुन चाहिँ कम्पनीबाट आउँछ बाइक किन्दाखेरि, जसको लागि मैले 2 मन्थ्सदेखि पर्खिनु पर्यो, त्यो मैले लाएर बसिरहेको छु। किन भन्दाखेरि कलरहरू क्याची आउँछ होला भरे कलर ग्रेडिङ गर्दाखेरि। अनि तपाईँहरूलाई अस्तिको भ्लगमा मैले खासै राम्रोसँग डिटेलमा देखाएको थिइनँ नि त। सो यो चाहिँ यस्तो देख्छ, भित्रबाट अर्को लेयर छ, I think 2 हो कि 3टा लेयर भन्नुभएको थियो सोरुममा। सो यस्तो देख्छ, दामी छ, क्याची कलर, भित्रबाट एकदमै हुन्छ नि प्रोटेक्टिभ लेयरहरू, अनि त्यसपछि लगाएर चिसोबाट बच्नको लागि डाउन ज्याकेटको जुन मेटेरियलहरू हुन्छ त्यो पनि I think incorporate गरे जस्तो लाग्यो मलाई। सो अति नै बबाल छ। So yeah, let's talk about my brand now. अनि ब्रान्डको सेल्स हाम्रो अलमोस्ट 60% भइसक्यो यो 1 विकमा, which is a very good sign.
जसमा चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँहरूले मलाई कति मजाले, कति मायाले सपोर्ट गरिरहनु भएको छ, होइन, हाम्रो यो कम्युनिटीलाई चाहिँ ग्रो गराउनको लागि हेल्प गरिरहनु भएको छ भनेर देखाइन्छ। अनि अहिले 4 इयर्स, 5 इयर्स अहिले म जहाँनिर छु, त्यो तपाईँहरूको माया र सपोर्टले गर्दा नै हो, जुन म यो कन्टेन्ट क्रिएसनहरू गरिरहेको छु। एन्ड हुँदा हुँदै त्यही माया र सपोर्टको जुन स्ट्रेन्थले, त्यसलाई लिएर करेज बटुल्दै मैले ब्रान्ड पनि सुरु गरेँ आफ्नै। बिस्तारै यसमा हामी अरू प्रोडक्ट्सहरू पनि, जिम एक्सेसरिजहरू पनि लाइनअपमा लिएर आउनेछौँ। अहिलेको लागि हामी अपेरलको थ्रुबाट मात्रै गइरहेको छौँ। एन्ड अर्को कुरा भनेको चाहिँ यस अब हाम्रो यो चाहिँ के भयो भन्दाखेरि चाहिँ हुडी सेट भयो, जुन चाहिँ अलिकति हायर एन्डमै पर्छ इकोनोमिकली, जसले गर्दाखेरि चाहिँ धेरैलाई रिजनेबल नपर्न सक्छ। सो त्यही भएर हामीले चाहिँ के गर्न लागेको छौँ भन्दाखेरि चाहिँ मिड विन्टर ड्रप भन्ने छ, त्यसमा चाहिँ हामी कम्प्रेसर्स निकाल्न लागिरहेको छौँ। अनि कम्प्रेसर्स चाहिँ लिमिटेड र अनलिमिटेड। लिमिटेड पनि अलिकति ड्रिपी टाइपको हुन्छ नि, अलिकति भिन्टेज टाइपको, त्यहाँनिर ग्राफिक्सहरू हालेर त्यो गर्ने। अनि अर्को चाहिँ एउटा सादा। अनि त्यसमा चाहिँ कलर भेरिएन्टहरू चाहिँ लिएर आउने ट्राई गर्नेछु, किन भन्दाखेरि हुडीमा पनि अलिकति हुन्छ नि, कलरहरू डिफ्रेन्ट निकाल्नु पऱ्यो, ग्रे, वाइट टाइपको। अनि त्यो चाहिँ अब हायर एन्ड प्रोडक्ट भएको कारणले गर्दाखेरि, हामीले बजेट पनि लिमिटेड भएको कारणले गर्दाखेरि धेरै ल्याउन सकेनौँ। त्यसको लागि एकदमै हुन्छ नि, अब के भनौँ, सरी। तर हामी कम्प्रेसर्समा चाहिँ ल्याउँदैछौँ। अनि त्यसपछि after 2 to 3 months summer drop हुँदैछ। समर ड्रपमा चाहिँ एकदमै एकदमै रिजनेबल हुनेछ, किन भन्दाखेरि समरको कपडाहरू अभियसली त्यति धेरै कस्टली हुँदैन। अनि त्यसमा color wise, size wise, design wise भेरिएसन्सहरू टन्नै हुनेछ। त्यही अपडेट दिनु थियो तपाईँहरूलाई। सो या, आजको वर्कआउट मैले त्यति धेरै देखाउन पाइनँ टाइम कन्सट्रेन्टले गर्दाखेरि, बट अर्को अब आउने एपिसोडमा चाहिँ एकदमै र दामी फुल सेसन वर्कआउटको अलिकति क्लिप्सहरू चाहिँ धेरै हुनेछ। त्यही भनेको थियो। या गाइज, होपफुली तपाईँहरूलाई भिडियो एन्टरटेनिङ लाग्यो होला, इन्फर्मेटिभ लागिरहेछ होला। नेपाली फिटनेस भ्लगिङ कम्युनिटी सपोर्ट गर्दै जानु होला। Thank you so much once again for all your love and support. मेरो पनि लिएर जानुपर्छ क्या। यति भन्दै म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि विन्टर आर्क, विन्टरमा let's go for that gains. See you guys.